हेलो साथीहरू, आज म तपाईहरूका लागि फर्सीको मुन्टाको सागको स्वादिलो अचार बनाउने सजिलो तरिका लिएर आएकी छु। साथीहरू, यो अचार भात, ढिँडो, रोटी वा खाजासँग खान एकदमै मिठो हुन्छ। साथीहरू, म यो फर्सीको मुन्टाको साग बनाउनको लागि एक मुठा जति म फ्रेस फर्सीको मुन्टा लिएकी छु। साथीहरू, म फर्सीको मुन्टाको सागको अचार बनाउनको लागि म एक मुठा जति फ्रेस मुन्टा लिएकी छु। अब सबैलाई म एक एक गरी यसरी नै केलाउँदै जान्छु। हजुरहरू पनि यसरी नै केलाउनुहोला। फ्रेस मुन्टा भएर साथीहरू हेर्नुस् त कस्तो सजिलो तरिकाले केलाउन सकिन्छ। साथीहरू, यो फर्सीको मुन्टा चाहिँ एकदमै फाइदाजनक हुन्छ। अहिले फर्सीको सिजन छ, त्यसैले फर्सीको मुन्टाको साग अचार बनाउनै पर्यो। त्यसैले म आज अचार बनाउँदैछु। साथीहरू, केलाएर साग चाहिँ यति जति भयो। दुईचोटि मैले सफा पानीले पखालिसके। साथीहरू, अचार बनाउनको लागि यो फर्सीको मुन्टालाई सबभन्दा पहिला तातो पानीमा हालेर 2-3 मिनट जति लो फ्लेम गरी उमाल्नु पर्ने हुन्छ। साथीहरू, 3 मिनट जति भइसक्यो, हेर्नुस् त। अब म सबै फर्सीको मुन्टाको सागलाई प्लेटमा झिक्दैछु पानी तराएर। फर्सीको सागको मुन्टाको अचारमा हाल्नको लागि 5वटा जति मैले टमाटर लिएकी छु। चाहिँ ग्यासमा हालेर लो फ्लेम गरेर एकछिन चाहिँ म पोलिदिन्छु। यो पोलेको टमाटर अचारमा मोलेर हाल्नुभयो भने अचार चाहिँ धेरै नै मिठो हुन्छ। सबै टमाटरलाई एक एक गरी सबै टमाटरको बोक्रा फ्यालेर अब म सबै टमाटरलाई चाहिँ एउटा चम्चाको सहायताले सबैलाई मिक्स गरिदिन्छु। साथीहरू, म यो अचारमा हाल्नको लागि मैले यति जति बोइल गरेको आलु लिएकी छु अनि सेतो तिलको छोप, पोलेको टमाटर, यति जति प्याज, हरियो खुर्सानी, चप गरेको अदुवा, चप गरेको लसुन लिएकी छु। हजुरहरू अचारमा हाल्नको लागि कालो वा खैरो तिल पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ आज सेतो तिल लिएकी छु। साथीहरू, एउटा कराहीमा मैले यति जति तोरीको तेल हाले। अब म यसमा थोरै यसमा जिरा फुराइदिन्छु अनि दुईटा जति मैले रातो खुर्सानी हालिदिन्छु। अब सबै म अघि बोइल गरेको साग हालिदिन्छु अनि सागलाई चाहिँ पकाएर 2-3 मिनट जति पकाएर प्लेटमा झिक्छु। यो पकाएको सागलाई अब म सिसाको बाउलमा राखिदिन्छु। अब मैले अघि बोइल गरेको काटेको आलु पनि राख्छु, चप गरेको प्याज पनि राख्छु, चप गरेको हरियो खुर्सानी पनि हालिदिन्छु, मिक्स गरेको टमाटर पनि हालिदिन्छु अनि सेतो तिलको छोप पनि हाल्छु। पछि आफ्नो स्वाद अनुसारको यसमा नुन हाल्नु पर्ने हुन्छ अनि यति जति चिली फ्लेक्स पनि हाल्नु पर्ने हुन्छ। चिली फ्लेक्स हाल्नुभयो भने अचारको टेस्ट झनै मिठो बनाइदिन्छ। अब म एउटा डाडु लिएकी छु। डाडुमा मैले यति जति तोरीको तेल हाले। अब म यसमा थोरै मेथी फुराइदिन्छु। मेथी फुरिसकेपछि मैले अघि चप गरेको अदुवा र लसुन हालिदिन्छु अनि हरियो खुर्सानी पनि हाल्छु अनि यसमा थोरै म कलरको लागि बेसार पनि हालिदिन्छु। अब म ग्यासलाई चाहिँ अफ गरिदिन्छु, एकछिन सेलाउन छोडिदिन्छु। यति जतिको सेलाइसकेपछि अब म यो सबै अचारमा यो तेल हालिदिन्छु। यो तेल हालिसकेपछि एउटा डाडुको सहायताले यसलाई मिक्स गरिदिनु होला। यति जतिको मिक्स भइसकेपछि अब लास्टमा एउटा जति कागती निचोरिदिनु होला अमिलोको लागि। त्यसपछि रेडी हुन्छ हाम्रो छिटो र मिठो र स्वादिलो फर्सीको मुन्टाको अचार। साथीहरू, आज म फर्स्ट टाइम यो फर्सीको मुन्टाको अचार ट्राई गरे, तर धेरै मिठो भएको छ। हजुरहरू पनि पक्कै एकचोटि ट्राई गर्नुहोला। ट्राई गरिसकेपछि हजुरलाई पटक पटक खान मन लाग्छ, त्यसैले एकचोटि अवश्य ट्राई गर्नुहोला। Thanks for watching. आजको मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।